नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय सभागृहमा आइतबार जुत्ता प्रहार भएको छ। नेकपा नेता भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा सम्बोधन गरेर सिटमा फर्किने क्रममा दर्शक दीर्घाबाट उनलाई ताकेर जुत्ता प्रहार भएको थियो। तर जुत्ता मञ्चसम्म आइ नपुग्दा प्रचण्डलाई भने लागेन। जुत्ता प्रहार गर्ने व्यक्तिलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। यसरी कार्यक्रम स्थलमा हजारौं समर्थकका बीच जुत्ता प्रहार गर्ने युवक को हुन् भन्ने प्रश्न अहिले आम जनमानसमा छ। तर ती जुत्ता प्रहार गर्ने व्यक्ति भने प्रचण्डकै पूर्व कार्यकर्ता भएको खुलेको छ। राष्ट्रिय सभागृहको कार्यक्रममा जुत्ता प्रहार गर्ने व्यक्ति उनै प्रचण्डले नेतृत्व गरेको 10 वर्षे सशस्त्र विद्रोहमा प्रचण्ड पक्षबाटै लड्दा ज्यान गुमाएका जुम्लाका शहीद मोहन तिरुवाका छोरा रतन तिरुवा हुन्। 21 वर्षीय तिरुवालाई सानैमा श्रीमानले सशस्त्र जनयुद्धमा ज्यान गुमाएपछि आमाले निकै दुःखले हुर्काएकी थिइन्। जुम्ला सिन्जामा हुर्किएका रतन बुबा तत्कालीन माओवादीमा लागेका कारण ज्यान गुमाएका थिए। उनले नेपालगञ्जमा निकै दुःखले खर्च जुटाएर अमिन पढेका थिए। अमिनको पढाइ सक्ने बेलासम्म जेनतेन गुजारा चलाएर जीविका चलाएका तिरुवा पछिल्लो समय लोकसेवा आयोगको परीक्षाको तयारी गर्दै थिए। सानैदेखि माओवादी पार्टीसँग नजिक रहेका तिरुवा प्रचण्ड भनेपछि निकै हुरुक्क हुने बताउँछन्। उनले जुत्ता प्रहार गरेपछि प्रहरी नियन्त्रणमा लगेका बेला बयान अनुसार प्रचण्ड आउने भनेपछि भाषण सुन्न आइतबार राष्ट्रिय सभागृह गएको बताएका छन्। बयानमा उनले भनेका छन्, प्रचण्डले भाषणका क्रममा वर्ग सङ्घर्षको कुरा गर्न थाल्नुभयो। पहिला उहाँले भन्ने कुरा र अहिलेको उहाँको अवस्था मिलेको छैन। मलाई यो चित्त बुझेन अनि जुत्ता हानेको हो, उनले प्रहरीलाई दिएको बयानमा भनेका छन्। तिरुवाले हानेको जुत्ताले प्रचण्डलाई नलागे पनि जुत्ता प्रहार गर्ने तिरुवाले भने बेसरी प्रचण्ड कार्यकर्ताको कुटाई भेटेका छन्। जुत्ता मञ्चतर्फ फालेका उनलाई प्रचण्डका कार्यकर्ताले प्रहरीले समातेकै अवस्थामा लगातार 10 मिनेट कुटेका थिए। प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले त तिरुवालाई अरू कार्यकर्ताले कुट्न छाडेपछि समेत लगातार लात्ती प्रहार गर्दै थिए।
लोकतन्त्रको आधारमा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा सहित अहिले, किनभने यति बेला सबै फेरि एउटै शान्तिपूर्ण लोकतन्त्र प्रतिस्पर्धाको तरिकाद्वारा मध्यम वर्गलाई विन ओभर गर्ने कुरामा लडाइँ अहिले विश्वभरि केन्द्रित छ। हामीले एसिया हेऱ्यौँ या अफ्रिका हेरौँ या लेटिन अमेरिकाका देशहरू हेरौँ, जहाँ कहीँ अहिले जहाँ मध्यपूर्वमा अन्यत्र जहाँ जहाँ हामी क्राइसिसहरू जस्तो देख्छौँ त्यहाँ मिडल क्लासलाई कसले विन ओभर गर्ने हो, मध्यम वर्गका बुद्धिजीवीहरूलाई, मध्यम वर्गका व्यवसायीहरूलाई, मध्यम वर्गका किसानहरू, श्रमिकहरू सबैलाई कसले जित्ने भन्ने लडाइँ चलेको छ। मैले कमरेड भरतमोहन अधिकारीलाई आज हामीले स्मरण गर्नु, सम्मान गर्नु भनेको वास्तवमा उहाँले कम्युनिजमलाई, वामपन्थलाई, प्रगतिशील मान्यतालाई मध्यम वर्ग र निम्न मध्यम वर्गका जनतासँग लगेर यसरी जोडिदिनु भयो। लाख कोसिस गर्दा पनि पुँजीपतिहरूले जनसम्बन्ध जो विस्तार र सुदृढ हुन पुग्यो त्यसलाई रोक्न सकेका छैनन्। अहिले अब नयाँ नयाँ षड्यन्त्रहरू, नयाँ नयाँ चालबाजीहरू देखा पर्दैछन्। हामी सबैले कमरेड भरतमोहन अधिकारीबाट शिक्षा लिनुपर्दछ र हामीले हाम्रा नाराहरूलाई, हाम्रा व्यवहार आचरणहरूलाई, हाम्रा संस्कारहरूलाई जनतासँग जोड्ने, आम विशाल जनपङ्क्तिसँग लोकप्रिय ढङ्गले लैजाने सबै खाले, किनकि उहाँको एउटा विशेषता भनेको सुन्न सक्ने, अर्काको कुरा सुन्न सक्ने, या सुन्न सक्ने र सुन्न नसक्ने दुईटा हुँदो रहेछ। एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्दैनन्, एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्छन्। जसले राम्रो सुन्न सक्छ उसले राम्रोसँग बुझ्न पनि सक्छ र उसले जनताका भावनालाई सम्बोधन गर्न पनि सक्छ। कमरेड भरतमोहन अधिकारी त्यस्तै कोटिका नेताभित्र पर्नुहुन्थ्यो, किनकि उहाँले आफूसँग भिन्न मत राख्ने, विचार राख्ने भए पनि सरल ढङ्गले, सहज ढङ्गले जान सक्ने, कुरा गर्न सक्ने, लागेको कुरा भन्न सक्ने, सम्झाउन सक्ने, मायालु पाराले फेरि मिठो भाषामा सुझाव, टिप्पणी, आलोचना गर्न पनि सक्ने त्यस्तो कोटिको नेता भएको हुनाले कहिलेकाहीँ हामी कहाँ त्यस्तो नेताको खडेरी पर्ने हो कि भन्ने डर पैदा भएको बेलामा आज भरतमोहन अधिकारीलाई स्मरण गर्नु भनेको हामीले फेरि पनि धैर्यतापूर्वक सुन्ने, जनताका गुनासा सुन्ने, जनताका आलोचनाहरूलाई सुन्ने र जनताले के खोजेका छन् भन्ने कुरा बुझ्ने त्यो आवश्यकता पनि हो।